Welcome to part 12 of our A to Z opposite word meaning series. A to Z opposite word meaning series को यो पार्ट 12 मा तपाईहरुलाई स्वागत छ। यो पार्टमा हामीले सिक्नेछौँ यनबाट सुरु हुने 30 भन्दा धेरै अपोजिट वर्ड्स, तिनीहरूको करेक्ट प्रोनाउन्सिएसन र तिनीहरूको नेपाली अर्थ, जुन तपाईहरुले इङ्ग्लिस बोल्दा वा लेख्दा एकदमै धेरै प्रयोग हुन्छन्, चाहे तपाई बिगिनर हुनुहुन्छ वा इन्टरमिडिएट लेभलमा। यदि तपाईले पार्ट 1 देखि पार्ट 11 सम्मका भिडियोहरू हेर्नुभएको छैन भने A to Z 1000+ opposite word meaning भनेर प्लेलिस्ट छ, त्यहाँबाट हेर्नुहोला है त। यदि तपाई आफ्नो इङ्ग्लिसलाई मजबुत बनाउन चाहनुहुन्छ भने भोक्याबुलरीको नलेज हुनु जरुरी छ। भोक्याबुलरी भनेको फाउन्डेसन हो। जति धेरै शब्दहरू तपाईलाई थाहा हुन्छ त्यति नै कन्फिडेन्ट भएर तपाई बोल्न र लेख्न सक्नुहुन्छ। र यसरी अपोजिट वर्ड मिनिङको माध्यमबाट सिक्दा हामीले दुईवटा शब्द एकैचोटि सिक्न सक्छौँ, एउटा शब्द र त्यसको उल्टो अर्थ। र भिडियोको अन्तमा तपाईहरुको लागि चारवटा क्वेसनहरू छन् जुन तपाईहरुले आज सिक्नुभएका शब्दहरूबाट हुनेछन्। त्यसैले भिडियोलाई ध्यान दिएर हेर्नुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। Let's get start our today's video. हाम्रो पहिलो वर्ड छ न्यू, N-E-W new. न्यूको नेपाली अर्थ हुन्छ नयाँ। न्यू नयाँ र यसको अपोजिट वर्ड अथवा एन्टोनिम्स हुन्छ ओल्ड, O-L-D old. ओल्डको नेपाली अर्थ हुन्छ पुरानो। ओल्ड पुरानो। तपाईले नयाँ घर बनाउनु भएको छ भने यो मेरो नयाँ घर हो भन्नुहुन्छ हैन। यदि तपाईको घर चाहिँ पुरानो भइसकेको छ हैन, गाउँको घर छ भने मेरो ओल्ड घर चाहिँ यस्तो छ अथवा मेरो ओल्ड घर चाहिँ यहाँ छ, पुरानो घर यहाँ छ भन्छन् नि हैन। न्यू भनेको नयाँ, ओल्ड भनेको पुरानो है त। अर्को छ नियर, N-E-A-R near. नियरको नेपाली अर्थ हुन्छ नजिक। नियर नजिक र यसको अपोजिट वर्ड हुन्छ फार, F-A-R far. फारको नेपाली अर्थ हुन्छ टाढा। फार टाढा। यदि तपाईले चाहिँ कसैलाई मेरो घर चाहिँ स्कुलको नजिक छ भन्नलाई चाहिँ my house is near the school भन्न सक्नुहुन्छ। त्यस्तै तपाईको घर चाहिँ टाढा छ भन्ने चाहिँ तपाईले my house is far from here भन्न सक्नुहुन्छ। मेरो घर यहाँबाट टाढा छ हैन। नियर भनेको नजिक, फार भनेको टाढा है त। नर्मल, N-O-R-M-A-L normal. नर्मलको नेपाली अर्थ हुन्छ सामान्य। नर्मल सामान्य र यसको अपोजिट वर्ड हुन्छ एबनर्मल, A-B-N-O-R-M-A-L abnormal. एबनर्मलको नेपाली अर्थ हुन्छ असामान्य। एबनर्मल असामान्य। नर्मल भनेको सामान्य, एबनर्मल भनेको असामान्य है त। अर्को छ नेचुरल, N-A-T-U-R-A-L natural. नेचुरलको नेपाली अर्थ हुन्छ प्राकृतिक। नेचुरल प्राकृतिक र यसको अपोजिट वर्ड हुन्छ आर्टिफिसियल, A-R-T-I-F-I-C-I-A-L artificial. आर्टिफिसियलको नेपाली अर्थ हुन्छ कृत्रिम। आर्टिफिसियल कृत्रिम। नेचुरल भनेको प्राकृतिक, आर्टिफिसियल भनेको कृत्रिम है त। अर्को छ नेभर, N-E-V-E-R never. नेभरको नेपाली अर्थ हुन्छ कहिल्यै होइन। नेभर कहिल्यै होइन र यसको अपोजिट वर्ड हुन्छ अलवेज, A-L-W-A-Y-S always. अलवेजको नेपाली अर्थ हुन्छ सधैँ। अलवेज सधैँ। नेभर भनेको कहिल्यै होइन, अलवेज भनेको सधैँ है त। नेसेसरी, N-E-C-E-S-S-A-R-Y necessary. नेसेसरीको नेपाली अर्थ हुन्छ आवश्यक। नेसेसरी आवश्यक र यसको अपोजिट वर्ड हुन्छ अननेसेसरी, U-N-N-E-C-E-S-S-A-R-Y unnecessary. अननेसेसरीको नेपाली अर्थ हुन्छ अनावश्यक। अननेसेसरी अनावश्यक। नेसेसरी भनेको आवश्यक, अननेसेसरी भनेको अनावश्यक है त। निट, N-E-A-T neat. निटको नेपाली अर्थ हुन्छ सफा अथवा चिटिक्क। निट सफा अथवा चिटिक्क र यसको अपोजिट वर्ड हुन्छ मेस्सी, M-E-S-S-Y Messi. मेस्सीको नेपाली अर्थ हुन्छ फोहोर अथवा अस्तव्यस्त। मेस्सी फोहोर अथवा अस्तव्यस्त। निट भनेको सफा अथवा चिटिक्क र मेसी भनेको चाहिँ फोहोर अथवा अस्तव्यस्त है त। नेगेटिभ, NEGATIVE, negative. नेगेटिभको नेपाली अर्थ हुन्छ नकारात्मक। नेगेटिभ नकारात्मक र यसको अपोजिट वर्ड हुन्छ पोजिटिभ, POSITIVE, positive. पोजिटिभको नेपाली अर्थ हुन्छ सकारात्मक। पोजिटिभ सकारात्मक। नेगेटिभ भनेको नकारात्मक, पोजिटिभ भनेको सकारात्मक है त। न्यारो, NARROW, narrow. न्यारोको नेपाली अर्थ हुन्छ साँघुरो। न्यारो साँघुरो र यसको अपोजिट वर्ड हुन्छ वाइड, WIDE, wide. वाइडको नेपाली अर्थ हुन्छ फराकिलो। वाइड फराकिलो। न्यारो भनेको साँघुरो, वाइड भनेको फराकिलो है त। नाइट, NIGHT, night. नाइटको नेपाली अर्थ हुन्छ रात। नाइट रात र यसको अपोजिट वर्ड हुन्छ डे, DAY, day. डेको नेपाली अर्थ हुन्छ दिन। डे दिन। नाइट भनेको रात, डे भनेको दिन। नो, NO, no. नोको नेपाली अर्थ हुन्छ होइन। नो होइन र यसको अपोजिट वर्ड हुन्छ यस, YES, यस। यसको नेपाली अर्थ हुन्छ हो। यस हो। नो भनेको होइन, यस भनेको हो है त। Now, NOW, now. नाउको नेपाली अर्थ हुन्छ अहिले। नाउ अहिले र यसको अपोजिट वर्ड हुन्छ then, THEN, then. देनको नेपाली अर्थ हुन्छ त्यस बेला। नाउ भनेको अहिले, then भनेको त्यस बेला है त। नेटिभ, NATIVE, native. नेटिभको नेपाली अर्थ हुन्छ देशी अथवा स्थानीय। नेटिभ देशी अथवा स्थानीय र यसको अपोजिट वर्ड हुन्छ फरेनर, FOREIGNER, foreigner. फरेनरको नेपाली अर्थ हुन्छ विदेशी। फरेनर विदेशी। नेटिभ भनेको देशी, फरेनर भनेको विदेशी है त। नाइस, NICE, nice. नाइसको नेपाली अर्थ हुन्छ राम्रो अथवा सभ्य। नाइस राम्रो अथवा सभ्य र यसको अपोजिट वर्ड हुन्छ नेस्टी, NASTY, नेस्टी। नेस्टीको नेपाली अर्थ हुन्छ नराम्रो अथवा अशिष्ट। नेस्टी नराम्रो अथवा अशिष्ट। र यो नाइसको चाहिँ ब्याड पनि भन्न सक्नुहुन्छ तपाईहरुले है त। नाइस भनेको राम्रो, ब्याड भनेको नराम्रो है त। यहाँ हामीले चाहिँ स्पेसिफिक नाइस भनेको चाहिँ राम्रो अथवा सभ्य र यसको ठ्याक्क अपोजिट चाहिँ नेस्टी, NASTY, नेस्टी। नेस्टी भनेको चाहिँ नराम्रो अथवा अशिष्ट है त। नर्थ, NORTH, north. नर्थको नेपाली अर्थ हुन्छ उत्तर। नर्थ उत्तर र यसको अपोजिट वर्ड हुन्छ साउथ, SOUTH, south. साउथको नेपाली अर्थ हुन्छ दक्षिण। साउथ दक्षिण। नर्थ भनेको उत्तर, साउथ भनेको दक्षिण है त। नथिङ, NOTHING, nothing. नथिङको नेपाली अर्थ हुन्छ केही होइन। नथिङ केही होइन र यसको अपोजिट वर्ड हुन्छ एभ्रिथिङ, EVERYTHING, everything. एभ्रिथिङको नेपाली अर्थ हुन्छ सबै कुरा। एभ्रिथिङ सबै कुरा। नथिङ भनेको केही होइन र एभ्रिथिङ भनेको सबै अथवा सबै कुरा है त। नोइजी, NOISY, noisy. नोइजीको नेपाली अर्थ हुन्छ हल्ला गर्नु अथवा हल्ला गर्ने र यसको अपोजिट वर्ड हुन्छ क्वाइट, QUIET, quiet. क्वाइटको नेपाली अर्थ हुन्छ शान्त। क्वाइट शान्त। नोइज अथवा नोइजी भनेको हल्ला गर्नु, क्वाइट भनेको शान्त है त। Don't noise भन्छ नि हैन, हल्ला नगर, अनि त्यसपछि किप क्वाइट शान्त बस भन्छन् नि। नुन, NOON, नुन। नुनको नेपाली अर्थ हुन्छ दिउँसो 12 बजे र यसलाई हामीले चाहिँ मध्याह्न पनि भन्छौँ। नुन दिउँसो 12 बजे। र यसको अपोजिट वर्ड हुन्छ मिडनाइट, MIDNIGHT, midnight. मिडनाइटको नेपाली अर्थ हुन्छ रातको 12 बजे र यसलाई मध्याह्न भन्छन् है त। मिडनाइट रातको 12 बजे। नोटिस, NOTICE, notice. नोटिसको नेपाली अर्थ हुन्छ ध्यान दिनु। नोटिस ध्यान दिनु र यसको अपोजिट वर्ड हुन्छ इग्नोर, IGNORE, ignore. इग्नोरको नेपाली अर्थ हुन्छ बेवास्ता गर्नु। इग्नोर बेवास्ता गर्नु। नोटिस भनेको ध्यान दिनु, इग्नोर भनेको बेवास्ता गर्नु है त। कसैले मलाई नोटिस गरिरहेको छ हैन, ध्यान दिइरहेको छ भने कोहीले चाहिँ उसलाई वास्ता गरेन भने उसले चाहिँ मलाई इग्नोर गरिरहेको छ भन्छन् नि हैन। अर्को छ निस, NIECE, niece. निसको नेपाली अर्थ हुन्छ भान्जी अथवा भतिजी। भान्जी अथवा भतिजीको लागि निस। र यसको अपोजिट वर्ड हुन्छ नेफ्यू, NEPHEW, nephew. नेफ्यूको नेपाली अर्थ हुन्छ भान्जा अथवा भतिजो। भान्जा अथवा भतिजो भन्नको लागि नेफ्यू। निस भनेको भान्जी अथवा भतिजी, नेफ्यू भनेको चाहिँ भान्जा अथवा भतिजो है त। नोबडी, NOBODY, nobody. नोबडीको नेपाली अर्थ हुन्छ कोही पनि होइन। नोबडी कोही पनि होइन। र यसको अपोजिट वर्ड हुन्छ समबडी, SOMEBODY, somebody. समबडीको नेपाली अर्थ हुन्छ कोही। समबडी कोही। नोबडी भनेको कोही पनि होइन, समबडी भनेको कोही है त। नेक्स्ट, NEXT, next. नेक्स्टको नेपाली अर्थ हुन्छ अर्को अथवा अगाडिको। नेक्स्ट अर्को अथवा अगाडिको। र यसको अपोजिट वर्ड हुन्छ प्रिभियस, PREVIOUS, previous. प्रिभियसको नेपाली अर्थ हुन्छ अघिल्लो अथवा पहिलाको। प्रिभियस अघिल्लो अथवा पहिलाको। नेक्स्ट भनेको अर्को अथवा अगाडिको, प्रिभियस भनेको अघिल्लो अथवा पहिलाको है त। नेसनल, NATIONAL, national. नेसनलको नेपाली अर्थ हुन्छ राष्ट्रिय। नेसनल राष्ट्रिय। र यसको अपोजिट वर्ड हुन्छ इन्टरनेसनल, INTERNATIONAL, international. इन्टरनेसनलको नेपाली अर्थ हुन्छ अन्तर्राष्ट्रिय। इन्टरनेसनल अन्तर्राष्ट्रिय। नेसनल भनेको राष्ट्रिय, इन्टरनेसनल भनेको अन्तर्राष्ट्रिय है त। Not yet, NOTYET, not yet. Not एटको नेपाली अर्थ हुन्छ अहिलेसम्म होइन। Not at अहिलेसम्म होइन। र यसको अपोजिट वर्ड हुन्छ अलरेडी, ALREADY, already. अलरेडीको नेपाली अर्थ हुन्छ पहिले नै अथवा अहिलेदेखि। अलरेडी पहिले नै। Not at भनेको अहिलेसम्म होइन र अलरेडी भनेको चाहिँ पहिले नै है त। नन, NONE, none. ननको नेपाली अर्थ हुन्छ कुनै होइन। नन कुनै होइन। यसको अपोजिट वर्ड हुन्छ अल, ALL, all. अलको नेपाली अर्थ हुन्छ सबै। अल सबै। नन भनेको कुनै होइन, अल भनेको सबै है त। No one, NOONE, no one. No वानको नेपाली अर्थ हुन्छ कोही पनि होइन। नो वान कोही पनि होइन। र यसको अपोजिट वर्ड हुन्छ every one, EVERYONE, every one. Every वानको नेपाली अर्थ हुन्छ सबैजना। एभ्री वान सबैजना। नो वान भनेको कोही पनि होइन, एभ्री वान भनेको सबैजना है त। निदर, NEITHER, neither. निदरको नेपाली अर्थ हुन्छ दुवै होइन। निदर दुवै होइन। र यसको अपोजिट वर्ड हुन्छ इदर, EITHER, either. इदरको नेपाली अर्थ हुन्छ दुईमा कुनै एक। इदर दुईमा कुनै एक, दुई मध्येमा कुनै एक भनेको चाहिँ इदर है त। निदर भनेको दुवै होइन, इदर भनेको दुईमा कुनै एक। नर्भस, NERVOUS, nervous. नर्भसको नेपाली अर्थ हुन्छ चिन्तित।
नर्भस चिन्तित र यसको अपोजिट वर्ड हुन्छ रिल्याक्स, RELAXED relaxed. रिल्याक्सको नेपाली अर्थ हुन्छ आरामदायी अथवा निश्चिन्त। रिल्याक्स्ड आरामदायी अथवा निश्चिन्त। नर्भस भनेको चिन्तित, रिल्याक्स्ड भनेको आरामदायी अथवा निश्चिन्त है त। Non residential, NONRESIDENTIAL, non residential. Non रेसिडेन्सियलको नेपाली अर्थ हुन्छ गैर आवासीय। नन रेसिडेन्सियल गैर आवासीय, यसको अपोजिट वर्ड हुन्छ रेसिडेन्सियल, RESIDENTIAL, residential. रेसिडेन्सियलको नेपाली अर्थ हुन्छ आवासीय। रेसिडेन्सियल आवासीय। नन रेसिडेन्सियल भनेको गैर आवासीय, रेसिडेन्सियल भनेको आवासीय है त। Non veg, NONVEG, non veg. ननभेजको नेपाली अर्थ हुन्छ मांसाहारी। ननभेज मांसाहारी र यसको अपोजिट वर्ड हुन्छ भेजिटेरियन अथवा भेज पनि भन्छौँ हामी यसलाई, VEGETARIAN, vegetarian. भेजिटेरियनको नेपाली अर्थ हुन्छ शाकाहारी। भेजिटेरियन शाकाहारी। कोही चाहिँ मासु खाने हुन्छन् हैन, तिनीहरूलाई चाहिँ हामीले चाहिँ नन भेज भन्छौँ, जसलाई चाहिँ मांसाहारी पनि भनिन्छ। कोही चाहिँ माछा मासु नखाने हुन्छन्, जसलाई चाहिँ हामी चाहिँ भेजिटेरियन अथवा भेज भन्छौँ, तिनीहरूलाई चाहिँ हामीले चाहिँ शाकाहारी भन्छौँ है त। मांसाहारी भनेको नन भेज, शाकाहारी भनेको भेज अथवा भेजिटेरियन है त। नोमिनेट, NOMINATE, nominate. नोमिनेटको नेपाली अर्थ हुन्छ नामाङ्कन गर्नु। नोमिनेट नामाङ्कन गर्नु, अथवा तपाईँले कुनै नयाँ चिजको इन्भेन्सन गर्नुभयो अनि त्यसलाई चाहिँ नोमिनेट हुँदैछ मेरो यो इन्भेन्सन चाहिँ भन्छ नि हैन, कुनै चिज चाहिँ मेरो नामाङ्कन हुँदैछ, नोमिनेट। र यसको अपोजिट वर्ड हुन्छ रिजेक्ट, REJECT, reject. रिजेक्टको नेपाली अर्थ हुन्छ अस्वीकार गर्नु। रिजेक्ट अस्वीकार गर्नु। नोमिनेट भनेको नामाङ्कन गर्नु, रिजेक्ट भनेको अस्वीकार गर्नु है त। न्युमेरिकल, NUMERICAL, numerical. न्युमेरिकलको नेपाली अर्थ हुन्छ सङ्ख्यामा आधारित। न्युमेरिकल सङ्ख्यामा आधारित र यसको अपोजिट वर्ड हुन्छ अल्फाबेटिकल, ALPHABETICAL, alphabetical. अल्फाबेटिकलको नेपाली अर्थ हुन्छ अक्षरमा आधारित। अल्फाबेटिकल अक्षरमा आधारित। न्युमेरिकल भनेको सङ्ख्यामा आधारित, अल्फाबेटिकल भनेको अक्षरमा आधारित है त। नेग्लेक्ट, NEGLECT, neglect. नेग्लेक्टको नेपाली अर्थ हुन्छ बेवास्ता गर्नु। नेग्लेक्ट बेवास्ता गर्नु र यसको अपोजिट वर्ड हुन्छ केयर, CARE, care. केयरको नेपाली अर्थ हुन्छ ध्यान दिनु। केयर ध्यान दिनु। नेग्लेक्ट भनेको बेवास्ता गर्नु, केयर भनेको ध्यान दिनु है त। र यिनै थिए यनबाट सुरु भएका 30+ अपोजिट वर्ड मिनिङहरू। I hope तपाईँले केही नयाँ कुरा सिक्नुभएको होला र तपाईँहरूले सिक्नुभएका वर्डहरूबाट यहाँ चारवटा क्वेसन दिएका छन्। न्यू, नो, नेभर र नेगेटिभको के अपोजिट हुन्छ? यदि तपाईँलाई यसको एन्सर थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी भेट्नेछौँ यस्तै भिडियोमा, तबसम्मका लागि keep learning and keep speaking.